हामीलाई खुसी दिने ईश्वरको निमित्त एकचोटि शिरभन्दा माथि लगेर सम्मान र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान त बिहानै मैले गरिसकेको छु है। केन्द्रीय प्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीमा फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। अनि यो संसारको हरेक कुनामा रहेर निर्दोष आत्मादेखि चलिराख्नुहुने अगुवा, लिडर अनि परमात्माको पवित्र जनहरू, सन्तानहरू र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन अनि परमात्माको पवित्र सन्तान र साथै साथमा क्यामेरामा, काउन्टरमा, म्युजिकमा र बाहिरी गेटमा रहेर ईश्वरको महिमा गरिराख्नुहुने र साथै साथमा आज ठाउँ ठाउँदेखिबाट ईश्वरको महिमा गर्नुपर्छ, हरेक समय ईश्वर हुनुहुन्छ भनेर हरेक समय खटिराख्नुहुने आजको यसै स्थानमा आएर उत्साहित भइराख्नुहुने लिडर अगुवा जो जतिजना हुनुहुन्छ समस्त बहुनाजनहरूमा राजु श्रेष्ठ शाखा मैपीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको निम्ति पनि एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। यो समय जस्ताको तस्तै होइन, विशेष गरी यो लाइभ विदेशमा रहेर महिमा गर्न नपाइराख्नुहुने जति पनि हुनुहुन्छ, अफ्रिकाबाट, युकेबाट, मरिससबाट अनि जति पनि लाइभमा हेरिराख्नुहुने समस्तमा पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। सम्मान कहाँबाट सुरु गरौँ अनि कहाँ गएर अन्त्य गरौँ। हिजोको दिनमा स्वयं म आफै एउटा बाटोको दोबाटोमा अनि नभएर मस्जिदका हरेक गेटहरूमा, गुम्बाहरूमा, मन्दिरहरूमा त्यस्तो व्यक्ति थिए, म मागेर बस्ने व्यक्ति थिएँ। आज सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, जसको कोही छैन मेरा सन्तान, म उसको हुँ है, उसको हुँ। आज साँच्चैमा संसारको लागि असम्भव सन्तान, तर मेरो लागि सम्भव हो। ममा अनि आस्था अनि ममा भरोसा राख्यौ भने तिमीलाई त्यो चिन्ह अनि चमत्कार स्वयं मैले गरेर देखाउँछु भन्नुभएको ती वचनलाई पुरा गरेर देखाइदिनु भयो होइन। मलाई थाहा छैन यो सम्मानको यो भागीदार म छ कि छैन, त्यो परमात्मा जान्नुहुन्छ, परमात्मा बुझ्नुहुन्छ। परमात्मा स्वयं सरम्यामको आत्मामा उपस्थित भएर यो चुन्नुभयो। म योग्यको छु कि छैन त्यो म जान्दिनँ, त्यो परमात्मा मात्रै जान्नुहुन्छ। पितालाई फेरि पनि हृदयदेखिबाट सम्मान व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाउँमा सम्झन्छु म हिजोको त्यो दिनलाई। त्यही भएर म जहिले पनि भन्ने गर्छु, हिजोको दिन नभुल्नु होला। मलाई हिजोको दिनमा म धेरै रिसा थिएँ, म धेरै झैँ झगडा गरेर हिँड्थेँ। म जब म ईश्वरमा प्रवेश गरेँ तबदेखिबाट परमेश्वरले मेरा सन्तान मेरो सन्तान हुने योग्यको तिमी बन, मैले तिमीलाई मेरो सन्तान हो भन्ने एउटा के भन्छ, एउटा छोराले आफ्नो बाउको हक अधिकार लिनको निमित्त, बाउसँग हक अधिकार लिनको निमित्त तैँले नागरिकता प्रमाणपत्र पाएको झैँ तिमीले पनि मबाट मेरो पिता हो भन्ने विश्वासको साथमा तिमीले अगाडि बढ्दै गर्दा त्यो आत्मिक सन्तान बन भनेर जब यो वचन हामीले पायौँ, मैले पाएँ त्यो समय, त्यसै दिनबाट त्यो रिस, त्यो घमण्ड, त्यो ईर्ष्या परमात्माले हटाइदिनु भयो, हैन? संसारको भनाइ छ नि, बुद्धि खा कोरे आफू, रिस खा अरू, यो कुरालाई प्राथमिकता दिनुहुन्छ परमेश्वरले। किनकि हामी रिसायौँ भने, हामी बिग्रियौँ भने, हामी भत्क्यौँ भने हामीले जान्नुपर्ने कुरा के हो? नै म हिजोको दिनमा फर्किन्छु, म त्यो हिजोको दिनलाई हेर्छु, होइन? त्यो दिनलाई हेर्छु र म त्यो दिनमा फर्केर देख्छु, पिता म हिजोको दिनमा कस्तो थिएँ त आजको दिनमा म कस्तो छु, होइन? जब मेरो कानमा शुभको समाचार जब पर्यो तबको दिनबाट मैले विश्वास गर्न सुरु गरेँ। कारण त स्वयं मेरो आफ्नो कारणै थियो र साथै साथमा बाबु रोहनको शरीरमा त्यो समय सुन्दाखेरि पनि अचम्म लाग्छ क्या, अचम्म छ। यी सबै कुरा हुन्थ्यो भने किन चाहियो हस्पिटल पनि भन्ने हुन्छ मानिसले, तर हाम्रो निमित्त त हस्पिटलले हामीलाई त्यागिसक्नु भएको थियो, छोडिसक्नु भएको थियो। अब जे जे खाना दिनुहुन्छ खाना दिनुहोस्, मिठो मसिनो जे जे इच्छा लाग्छ अब खाना दिनुहोस् भन्नुभएको थियो। त आज साँच्चीमा त्यो क्यान्सर जस्ता प्राणघातक रोगलाई पनि पिताले येशू मसीहको नाउँमा हट गराउनु भयो, होइन? स्वयं हजुरको माझमै उपस्थित छ बाबु रोहन, होइन? आज 11 वर्षमा हामी ईश्वरको सन्तानमा हिँडिरहेका छौँ। आज ती क्यान्सर रोग कहाँ छ त्यो म जान्दिनँ, परमेश्वर भन्नुहुन्छ तिमीले त्यो समस्या खोज्दा पनि भेट्ने छैन मेरो सन्तान भन्नुभएको वचनलाई पनि पुरा गरेर देखाइदिनु भयो। कसले देखाइदिनु भयो? एकमात्र परमेश्वर। त्यो परमेश्वर कहाँ हुनुहुन्छ? कसको? मेरो हो त? को कसकोमा हुनुहुन्छ परमेश्वर? सबैकोमा, होइन? त्यही हातद्वारा परमात्मालाई सम्मान। अनि मेरो जीवनमा त्यो कालो टिबीको कारणले गर्दा मेरो फोक्सो ड्यामेज मात्र नभएर कुहिएर मेरो छातीबाट पिपका धाराहरू बग्ने गर्थ्यो त्यो समय। जबको शुभको समाचार पाएँ त्यसै दिनबाट मैले परमात्मामा विश्वास गर्ने वातावरण देखेँ। लगभग 9 महिनाको अन्तरालमा परमेश्वर पिताले त्यो कुहिरहेको फोक्सोलाई अनि चुहिरहेको त्यो पिपलाई परमात्माले टालेर देखाइदिनु भयो। म छु, म छु मेरा सन्तान, अनि ममा भरोसा राख। तिमीले कानले सुन्दै नसुनेका, आँखाले देख्दै नदेखेका, तिमीले सोच्दै नसोचेका कुराहरू पनि मैले तिम्रा सामु गरेर देखाइदिनेछु भन्नुभएका वचनलाई पनि साथै साथमा कुहिएका शरीर ती फोक्सोलाई, ती बगिरहेका पिपलाई पनि बन्द गरेर देखाइदिनु भयो। बन्द गरेर यस्तो खालको परमेश्वर होइन। आज परमात्माले हाम्रो सर म्यामको मुखारबिन्दु भई यो पद यति ठुला गरिमामय पद छ होइन। यो पदलाई तपाईँ हामी सबैजना मिलेर सम्हाल्ने होइन त हजुर, हो कि होइन?
अबको दिनमा तपाईँ हामी कस्तो हुनुपर्छ? म सिकाउनेवाला होइन, म त सिक्नेवाला, म त पिताको आज्ञा मान्नेवाला, पिताको वचन दिनेवाला नै, म त लिनेवाला सन्तान। आजबाट यो मैले पद पाएको छु, यो पद पाएँ भनेर म ठुलो नै, म हजुरहरूभन्दा धेरै सानो छु, म धेरै सानो छु। किनभने परमेश्वरको वचन हरेक वचनहरू पुरा भएको छ, कुनै पनि त्यो वचन छैन परमेश्वरको पुरा नभएको वचन। परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान तिमीले गर्न पर्ने कामहरू यो पनि जान, तिमीले गर्नुपर्ने कुराहरू यो पनि जान, ताकि तिमीले हरेक जन जनको, हरेक लिडरको जन जनको परमेश्वरले भन्नुभएको छ, तिमी अगुवा होइनौ, तिमी सेवा गर्नेवाला हौ। हैन? परमेश्वरले जस्तो भन्नुभयो त्यही जिम्मेवारी दिइराख्नु भएको छ, हैन? प्रशिक्षणको जिम्मेवारी हामीले हरेक कुराहरू सिकाउँछौँ अनि सिक्छौँ। कतिपय कुराहरू हामीलाई बोल्न आउँदैन, कतिपय कुराहरू हामी आमिन भन्न आउँदैन, इमिन भन्छौँ, हैन? यी कुराहरूलाई हामीले अबको दिनमा के गर्नुपर्छ? सुधार्नुपर्छ, हैन? हामीले भन्ने गर्छौँ कि हामीलाई ती शब्दहरू भन्न आउँदैन भने नभन्ने बरु यो कुरा हामी आफैले जान्न जरुरी छ, यो सिक्न जरुरी छ। मैले जानेको कुरा हजुरहरूलाई सिकाउने कि नसिकाउने? किनकि परमेश्वर भन्नुहुन्छ कि तिमीले जानेको कुरा देऊ, तिमीसँग भएको कुरा देऊ। के देऊ? तिमीले पाएका ज्ञान देऊ, तिमीले बुझेका ती शब्दहरू देऊ। जब आमिन भन्न आउँदैन, इमिन यस्ता शब्दहरू होइन। अबको दिनमा सुधार्नुपर्छ, हामी सबैले सुधार्नुपर्छ। अनि हामीले अनगिन्ती धन्यवाद भन्छौँ, तर हामीले के भन्छ, इनगिन्ती धन्यवाद भन्न सुरु गर्छौँ। उदाहरण, मैले पनि हजुरहरू माझमा इनगिन्ती धन्यवाद भन्यो भने हजुरहरूले के भन्नुहुन्छ भोलिको दिनमा? हजुरहरूले पनि इनगिन्ती नै भन्नुहुन्छ। होइन, आउँदैन ती शब्दहरू, हामी बोल्ने छैनौँ। पितालाई धन्यवाद भन्छौँ, यति त भन्न आउँछ नि, पितालाई धन्यवाद भन्छौँ। हामी हरेक शब्दहरूमा, उच्चारण गर्ने शब्दहरूमा हामी जान्न जरुरी छ। त्यही कारणले पो हाम्रो जीवनमा काम नभइरहेको हो कि? सोच्नुहोस् त, हाम्रो जीवनमा त्यसै कारणले काम नभएको पो हो कि? यो पद मैले पाएँ भनेर ठुलो होइन, म त हजुरहरूभन्दा पनि धेरै सानो भएर काम गर्न सकौँ। पिता कसैको पनि मन दुखाउन नपरोस् भन्छु म। सोच्नुहोस् त, कोही व्यक्तिले गलत बोल्दैछ, हैन, गलत केही कुराहरू बोल्दैछ भने ती कुरालाई सम्झाउने, बुझाउने, अगाडि सार्ने यो काम हामीले पाएका छौँ। तैँले गर्नै पर्छ नै। आजको दिनबाट मैले के भन्छु भने आजको दिनबाट हामीले 11 बजेबाट महिमा सुचारू गरेका छौँ, महिमा सुचारू गरेका छौँ। किनकि हाम्रो नियमावली यो नियम कानुनमा पनि समयको बार तोकिदिनु भएको छ, समय तोकिदिनु भएको छ। शनिबार बुधबार महिमा तोकिदिनु भएको छ। त्योभन्दा अरू कुनै बार महिमा गर्छ भने केन्द्रबाट हामी कारबाहीको भागीदार हुनुपर्छ। अब हामीले गर्नुपर्ने कुरा के हो, नगर्न पर्ने कुरा के हो जान्न जरुरी छ। किनकि सर्वशक्तिमान परमेश्वर पिता यो नीति नियममा हुनुहुन्न, त्यो हामीलाई थाहा छ। तर हामीले हुनुहुन्न भनेर गलत काम पनि गर्नुहुन्न, विकृति पनि फैलाउनुहुन्न। अस्ति पनि मैले भने विकृतिको कारण कति शाखाहरू हप्ता दिनमा हप्ता दिनै महिमा गरेर बस्नुहुन्छ। गर्न त इच्छा छ, मेरो घरको चुलो कसले बालिदिन्छ? सोच्नुहोस् त। मैले हप्ता दिनै महिमा, हजुरहरू सबैजना हप्ता दिनै महिमा रेगुलर महिमा गर्नुभयो भने हजुरहरूको चुलो कसले बालिदिन्छ? हजुरहरू सबैलाई श्रीमान हुनेहरू श्रीमानले लखड दिन्छ, श्रीमतीले श्रीमान पठाउनु भएको छ भने श्रीमानलाई लहर्ने, यस्तो कामै नगर्ने मान्छे के काम होइन? यस्ता कुराहरूबाट हामी, यी विकृति कुराहरूबाट हामी जोगिन जरुरी छ। छ कि छैन हजुर? परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान ममा अनि आस्था अनि भरोसा राख, तिमी कहिले पनि निरुत्साहित हुनु पर्दैन, होइन? मैले के गरेर देखाउँछु? तिमीले आँखाले नदेखेका, तिमीले सोच्दै नसोचेका कुराहरू मैले तिमीलाई गरेर देखाउँछु। आज सचमा हरेक जन जनलाई, हरेक परमेश्वरका सन्तान सन्तानलाई काम गरेर देखाउनु भएको छ। यहाँ मात्रै नै, यस ठाउँमा मात्रै नै होइन, मलाई त जिम्मेवारी दिनुभएको छ नि, यो नेपाल अधिराज्यभरि मात्रै नै, यो सच्चाइ केन्द्र विदेशमा जहाँसुकै होस्, उहाँहरू सबैलाई नबुझेका कुराहरू बुझाउनको निमित्त म ठुलो भएँ, होइन? ठुलो भएँ म अब भन्यो भने ठुलो हुन्छ कि शैतान आत्माले हामीलाई धुलो बनाउँछ? सोच्नुहोस् त, धुलो बनाउनुको कारण के हो त? घमण्ड। मैले पद पाएँ, अब मैले यो पद पाएपछि मैले जसलाई जे गर्दा पनि हुन्छ। होइन हजुर, जे गर्दा पनि कहाँ हुन्छ र? मान्छेको नजरमा होला, तर परमेश्वरको नजरमा पनि छैन। किनकि हामीले जस्तो जानेका छौँ परमेश्वरमा प्रार्थना गर्दा होस्। आजबाट मैले भने नि, पहिलो कुरा यो विभाग मैले सम्हालेको छु, यो विभागभित्र बसेर म अरूलाई चाहिँ यो काम गर भन्दिनँ, पहिला म यहीँबाट सुरु गर्छु कि यहीँबाट आफ्नो घरबाटै मैले सुरुवात गर्छु, किनकि नजानेका कुराहरू सिकाउनुपर्छ। अनि हामीले हरेक कुराहरू कार्यक्रम चलाउँदा होस्, वचन बोल्दा होस्, वचनमा बुझेन, प्रार्थना गर्न जानेन, अनि कार्यक्रम चलाउने बेला पनि हामी धेरै, अहिले त धेरै भनेको कार्यक्रम चलाउने धेरै समय लिइरहेको छ। अनि त्यस पछाडि हामीले प्रार्थनाको समय लिइरहेका छौँ। कतिपय यो उहाँहरूले नजानेको होइन, लिनलाई मन नगर्नु भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा उभिएर बोल्न बेलाको समयमा ध्यान दिएर नसुन्नको कारणले गर्दाखेरि हामी आफै लज्जित हुन परेको छ। अब यस्तो विकृतिलाई हामीले हटाउने कि नहटाउने? हामीले ध्यान दिएर सुन्ने कि नसुन्ने? हामी पर्फेक्ट हुनुपर्छ। कोही पनि आमाको गर्भबाट पर्फेक्ट भएर आएको हुँदैन। हामीले जानेको कुरा आजको महिमा कसरी चल्यो, प्रार्थना कसरी भयो, महिमा कसरी चलायो, वचन कस्तो कस्तो वचन आयो, यो हामीले हरेक कुराहरू क्याप्चर गर्न सक्नुपर्छ, लिन सक्नुपर्छ, राख्न सक्नुपर्छ। तब मात्र नै परमेश्वर पिताले हाम्रो जीवनमा आमूल परिवर्तन गर्नुहुन्छ। आज यो शरीर ती रोगबाट मुक्त त्यसै भएको छैन कि होइन? त्यसै निको भएको हो र? सोच्नुहोस् त, त्यसै निको भएको जस्तो लाग्छ। कुहिएका शरीरलाई तयारी गर्नेवाला ईश्वरलाई कति खुसी बनाउनु पर्छ होला? सोच्नुहोस् त एकचोटि, ईश्वरलाई कति खुसी बनाउनु पर्छ। हामी कारणवश पत्ता नै कता कता रुमल्लिएको पो छौँ कि? एउटा सानो स्टोरी याद आयो कि मलाई, हिजो बेलुका मैले हेरिरहेको थिएँ फेसबुक कि टिकटकमा एउटा सानो स्टोरी थियो। एउटा स्याल चाहिँ हिँड्दै गर्दा एउटा इनारमा डुबिरहेको क्रममा के जति कोसिस गर्दाखेरि पनि डुबिरहेको त्यो स्यालले हरेक, अब जनावरको भाषा जनावरले बुझ्नुहुन्छ भने चाहिँ हरेकलाई गुहार्नु भएछ क्या उहाँले, स्यालले गुहार्नु भएछ भनेको छु है मैले, उहाँले गुहार्नु भएछ। अनि त्यही इनारकै छेउबाट बाख्रा के हिँड्दै रहेछ। अनि ओहो को कराएछ भनेर त्यो बाख्राले इनारमा यसरी हेरेछ क्या। हेर्दाखेरि त स्याल अनि बाख्राले सोध्नु भएछ, स्याल दाइ किन त्यहाँ इनारमा तपाईँ बसिरहनु भएको भनिसकेपछि ऊ निस्किनलाई गाह्रो भइरहेको त्यो खाल्टोबाट। अनि स्यालले के भन्नुभएछ, अहो यसलाई मैले फसाएर अब म निस्किन्छु भन्ने सोच बनाएछ कि स्यालले। अनि त्यो स्यालले त्यो सोच बनाएपछि ओहो बाख्रा भाइ, यो पानी त यति मिठो छ, यति मिठो छ, म हजुरलाई यसरी कहाँ मैले खुवाउन सक्छु र, हजुर पनि आउनुपर्छ भन्दैछ कि बाख्रालाई। बाख्रा त पर्यो, फुत्तै हाम फालिदिएछ। अनि फुत्तै हाम फालिदिएको छ। हाम फालिसके पछाडि त्यो बाख्राले पनि खाएछ पानी। ओहो हो त नि, कति मिठो, कति मिठो रहेछ पानी त धेरै नै मिठो रहेछ, हो त नि भनेर चाहिँ स्याल र ऊ कुरा गर्दै रहेछ। अनि अब कसरी निस्किने भनेर चाहिँ अब निस्किनु त पर्यो, अब कसरी निस्किने भनेछ अरे कि बाख्राले। अनि बाख्रा भाइ तिमी यसरी टेक, म पहिला तिमीलाई टेकेर म निस्किन्छु, अनि त्यस पछाडि अनि तिमीलाई म तान्छु भनेछ क्या। अनि भनिसके पछाडि हुन्छ त नि भनेर बाख्राले भनेछ क्या। यी सबै कुराहरू रुखको टुप्पोमा बसेर बाँदरले हेरिराखेको रहेछ अरे के। कतिपयले सुन्नु पनि भएको होला, कतिपयले पक्का पनि देख्नु भएको होला भन्छु म है। अनि बाँदरले त्यो सबै गरेको कुराहरू हेरिराख्नु भएको रहेछ अरे क्या। अनि फुत्तै स्याल त निस्क्यो। निस्किसकेपछि बाख्रालाई निकाल्ने कुरा त उसले गरेन। आहा बल्ल निस्किन पायो भनेर फुत्त बाहिर निस्केर टकटकेर ऊ चाहिँ जानलाई तयारी भइरहेको बेलामा बाँदर चाहिँ रुखबाट फुत्त झरेर स्याल बाटामा आइपुगेछ। यो यसले बाख्रालाई फसायो, बाख्रालाई फसायो, यसलाई पनि अब मैले जानेको छु भनेर त्यो बाख्रा अनि त्यो इनारको छेउमा त्यो स्याल भाटामा बाँदर पुगेछ। अनि बाँदरले चाहिँ स्याललाई के भनेछ, लौ स्याल भाइ तिमी त निस्केछौ, त्यहाँ त त्यो पानी मुनि त मैले यति ठुलो मासु थुपारेर राखेको थिएँ, स्यालको अगाडि मासु थुपारेर राखेको थिएँ त्यहाँ भनेछ। अनि केही पनि नसोचिकन के त्यो स्यालले जम्प हानेछ कि त्यहीँभित्र, फेरि जम्प हानेर अनि त्यो बाख्राले त्यो मासु खान्छ भनेर कि ल बाख्रा भाइ मैले त अघि त बिर्सेछु, झुकेर म त माथि गएर चाहिँ बिर्सेछु, ल के अरे बाख्रा भाइ ल तिमी मेरो माथि चढेर तिमी चाहिँ जाऊ, म चाहिँ एकछिन यहीँ बस्छु भनेछ क्या। अनि भनिसके पछाडि बाख्रा फुत्त निस्केछ। निस्किसकेपछि तिमी सुरक्षित त छौ भनेछ क्या बाँदरले बाख्रालाई। अँ छु भनिसके पछाडि ओहो स्याल भाइ मैले मासु राखेको त यो चाहिँ इनारमा होइन अर्को चाहिँ इनारमा पर्यो भनेर चाहिँ उसले चाहिँ कुरालाई घुमाइदिएछ अरे के। हो, यसले हामीलाई के जनाउँछ भने परमेश्वरको राज्यमा, परमेश्वरको यो राज्यमा हामीले कसैलाई पनि खाल्टोमा हाल्ने कामहरू होइन, गलत कुराहरू सिकाउँछन् भने परमेश्वरले खाल्टोमा हालिदिनुहुन्छ। स्वयं परमेश्वरले नै त्यो खाल्टोमा जसले खनेको खाल्टो छ उसैलाई हालिदिनुहुन्छ। त्यसैले भजनमा पनि भनेको छ नि, असत्यलाई छोड्दै जाऊ है, असत्यलाई छोड्दै जाऊ है, अरूलाई आफै परिन्छ, अरूलाई खाल्टो खने आफै परिन्छ। परमेश्वरका सन्तान हामी, परमेश्वरका सन्तान हामी, नभरोस् परोस् हो त नि। परमेश्वरले के भन्नुभएको छ? असत्यलाई छोड्दै जाऊ है, सत्यको काम जस्तो सुकै होस्, जस्तो सुकै पीडामा होस्, जति सुकै समस्यामा होस्, जस्तो सुकै हालतमा होस्, जसले जेसुकै भनोस्, मलाई त्यो कुरामा वास्ता छैन। म हिजोको दिनलाई फर्केर हिँड्छु, फर्केर हेर्छु, म अगाडि बढ्छु भनेर जब जो व्यक्ति अगाडि सर्नुहुन्छ नि, त्यसलाई शैतान आत्माले बनाएका खाल्टाले पनि राख्न सक्दैन। जसले खाल्टोमा बनाएर राखेको हुन्छ ऊ आफै परेको हुन्छ। किनभने परमेश्वरले असत्यलाई छोड्दै जाऊ है, सत्यको काम गरिन्छ, अरूलाई खाल्टो खने आफै परेको हुन्छ। सच्चमा परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा, होइन? किनभने आज सच्चमा परमेश्वरले हरेक कुराहरूबाट, यो कुराहरूबाट मात्रै नभएर हरेक कुराहरूबाट सम्झाइरहेको हुन्छ, बुझाइरहेको हुन्छ। किनकि परमेश्वरले हामीलाई त्यो जिम्मा दिनुभएको छ। आज त धेरै धेरै परमेश्वर ईश्वर हुनुहुन्छ भनेर खोजीमा हिँड्नु भएको छ। हो, हजुरहरूले यो सच्चाइमा आएर पनि ईश्वर खोज्नु भएको हो कि होइन? हो कि होइन? ईश्वर खोज्नु भएको हो नि, होइन? यिनी ईश्वर कहाँ हुनुहुँदो रहेछ? ईश्वर सच्चाइमा हुनुहुँदो रहेछ? ईश्वर सच्चाइमा हुनुहुन्छ? ईश्वर सच्चाइमा पनि होइन, ईश्वर मस्जिदमा पनि होइन, ईश्वर गुम्बामा पनि होइन, ईश्वर मन्दिरमा पनि होइन, ईश्वर चर्चमा पनि होइन। ईश्वर हुनुहुन्छ त सबै सबैको आत्मामा। यो काम सिकाइदिनु भएको छ सच्चाइले। ईश्वर आत्मामा हुनुहुन्छ भनेर सिकाइदिनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा, होइन? समयमा ईश्वरको महिमा गर्नुपर्छ, समयमा ईश्वरबाट हामीले गुणगान, समयमा ईश्वरको गुणगान गाउनुपर्छ, हरेक रोगीको उपचार गर्नुपर्छ। मैले के बिराएँ होला त? सोच्नुहोस् त। हिजोको दिनमा 14-14 वर्षसम्म सन्तान नपाएर तडपिरहेको ती लेडिजलाई ईश्वर हुनुहुन्छ, ईश्वरमा सम्भव छ, ईश्वरबाट हरेक आशिष पाउँछ भनेर देखाउँदा मैले के बिराएँ होला? भन्नुहोस् त, मैले के बिराएँ? नाइ, मैले केही बिराएन। हिजोको दिनमा क्यान्सरले ग्रस्त भएर, होइन, ती रोगले ग्रस्त भएर मृत्युको मुखलाई मृत्युमा कुरेर बसेकालाई मैले ईश्वर देखाइदिएँ, ती क्यान्सरबाट मुक्त भयो। अनि मैले के बिराएँ त हजुर? केही बिराएँ? किडनी फेल भएर म हस्पिटलमा हरेक समय डायलिसिस गरिरहेको थिएँ, डायलिसिस गरिरहेको थिएँ। आज त्यो डायलिसिस गर्नु परेन, त्यो व्यक्तिले गर्नु परेन, त्यहाँबाट चङ्गाई परमेश्वरबाट पाउनुभयो। अब मैले के बिराएँ त हजुर? केही बिराएँ? श्रीमान श्रीमती लडाइँ झगडा गरिरहेको थियो, मेल मिलाप गराइदिएँ। मैले के बिराइदिएँ? किनकि केही पनि बिराएका छैन। किनकि हरेक कामहरू परमेश्वरबाट आए, सबै कुरा परमेश्वरबाट आए, परमेश्वरबाट हरेकलाई उद्धार मिले, परमेश्वर हुनुहुन्छ भनेर देखाए। मैले केही बिराएँ? मैले केही गलत गरेँ? के हामीले यो गर्दै जाँदा हजुरहरूलाई परिवर्तन गर्नुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ भन्नुभयो त? हामीले भन्यौँ धर्म परिवर्तन होइन, हामीले यो मन परिवर्तन गर्नुपर्छ। यति भनेका छौँ। मन परिवर्तन गर्नुहोस् भन्दै गर्दा हामीलाई लाञ्छना लगाउनुहुन्छ, दोष लगाउनुहुन्छ। अनि मैले के बिगाएँ त हजुर? केही बिगारेँ? कसैको केही बिगारेँ? ईश्वर हुनुहुन्छ, ईश्वरले हरेक कार्यहरू गर्नुहुन्छ भनेर देखाइदिए। केही बिगारे? केही बिगारे? नाइ, बिगारेन। किनकि हामीले सबै कुरा ईश्वरमा सुधार्यौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरले हरेक दुखीलाई, होइन, हरेक बिमारलाई हटाउने शक्ति दिएको छु मेरा सन्तान भन्नुभएको छ नि। हामी सबैलाई परमेश्वरको शक्ति दिनुपर्छ। अब रोगी छौँ त हजुर? अब बिमारमा छौँ त? छैनौँ। त्यसैले आजदेखिबाट बिमारमा छैनौँ, छैनौँ, छैन भनेपछि छैन। फेरि उता बाहिर पुगेपछि छ कि क्या हो भन्नुभयो भने हानि नोक्सानी कसलाई? अघि बिहानै एउटा म्यामले भन्नुभएको थियो, मेरो त यताको क्यान्सर यता सर्यो भन्नुहुन्छ। यता कसले भन्यो? उहाँ आफैले भन्नुभयो यहाँ सर्यो अरे। छैन भन्नुहोस् न, सरेको ठाउँमा छैन भन्नुहोस् के, छैन भनेर विश्वास गर्नुहोस् त, कति सजिलै छ। परमेश्वरले भन्नुभएको छ तिम्रो हृदयमा रहेका काला मैला ती फोहोरलाई फ्याँक, सजिलो छ, गन्दगीलाई फ्याँक भन्नुभएको छ। हामी ती कुरालाई पनि मान्न सक्दैनौँ, टेर्न सक्दैनौँ के। सोच्नुहोस् त, हाम्रो सोचबाट, यो सोचबाट ती खराब कुरालाई फ्याँकौँ त, ती व्यक्तिलाई कहिले पनि समस्या पर्ने नै छैन के। समस्या पर्यो भने पनि उन्नतिको लागि परेको हुन्छ। त्यो फोहोर यहाँ त हुँदैन, यहाँबाट त निकालेका हुन्छौँ क्या हामीले, यहाँबाट निकालेका फोहोर यहाँ राख्छौँ, यो सोचमा राख्छौँ क्या। हो, आजको दिनबाट तपाईँ हामीले पनि रिस, घमण्ड, ईर्ष्या, यी यावत कुराहरू, फोहोर कुराहरू छ भने यहाँबाट पनि फ्याँकिदिनुहोस्। किनकि एक दिन तपाईँ हामी यो संसारलाई छोडेर जाने क्रममा पनि अझै 2-4 वर्ष बाँचिदिए भएको हुन्थ्यो भन्ने खालको तपाईँ हामी हुनुपर्छ, होइन त हजुर? ए छिट्टो मरिदिए भए पनि हुन्थ्यो नि भन्नुभन्दा 2-4 वर्ष अझै बाँचिदिए भए हुन्थ्यो नि उहाँ सर भनेको चाहिँ हामीले सुन्नुपर्छ के, बुझ्नुभयो नि? त्यो खालको हामी हुनुपर्छ, होइन? भन्दै यी जति पनि आज परमेश्वरका शब्दहरू, परमेश्वरका यी कार्यहरू मैले जिम्मेवारी पाएँ। नबुझ्नेलाई बुझाउन सक्नेको शक्ति अनि सामर्थ्य पनि परमेश्वरले नै दिनुहुन्छ, नजानेका कुराहरू पनि परमेश्वरले नै सिकाउनुहुन्छ। म पनि त्यही नीति र नियमभित्रै बसेर ईश्वरको महिमा गर्नेछु अनि संस्थाको हितमा रहेर, केन्द्रको मातहतमा रहेर ईश्वरको महिमा गर्नेछु, होइन? किनकि नजानेका कुरा, नबुझेका कुरा, हरेक कुराहरू धेरै छन् हामीले पालना गर्नुपर्ने कुरा। ईश्वरको अति शब्दमा त छैन, किनकि हामीले यी कुरा मान्दै गयौँ भने, हामीले यो अनुशासन हामीले मान्यौँ भने, अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई ती चिन्ह अनि चमत्कार, मेरा सन्तान तिमीले मागेको भन्दा पनि बढी गरेर दिन्छु भन्नुभएको छ परमेश्वरले। मागेको भन्दा पनि धेरै दिनुभएको छ परमेश्वरले, होइन? मागेको भन्दा पनि धेरै। आज रोग लागेको छ भने आजबाट हजुरहरूले माग्नुहोस्। आज म हजुरहरूमा आएको, यहाँ यो भवनभित्र आएको छु, पिता हजुर जान्नुहुन्छ मैले हजुरसँग मागेको छु। म जान्दिनँ तपाईँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ, म जान्दिनँ। पिता मैले तपाईँसँग मागेको छु, मेरो समस्यालाई हटाउनुहोस् भनेर माग्नुहोस् त। तपाईँका शरीरका रोगहरू, तपाईँका घर परिवारका तनावहरू, श्रीमान श्रीमतीमा परेका लफडाहरू, व्यापार बिजनेसमा घाटा नोक्सानी परिरहेकाहरूलाई परमेश्वरले हटाउनुहुन्छ। जस्तो गरेर माग्नुहुन्छ त्यस्तै गरेर परमेश्वरले दिनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्दै समयले मेटो काटिसकेको छ। समयमै ईश्वरको महिमा गर्नुपर्छ। म आफैले अस्तिको बुधबार भनेको थिएँ, 11 बजेबाट सुरु गरेर 2:30 बजेभित्रमा हामीले ईश्वरको महिमा 1 सक्नुपर्छ, 2 सक्नुपर्छ, 3 सक्नुपर्छ, होइन त हजुर? सक्नुपर्छ भन्दै आज जो जति आउनुभएको छ, आगामी दिनहरूमा पनि हामीले 11 बजेबाटै महिमा सुचारू गर्नेछौँ। यो पनि हजुरहरूलाई जानकारी गराउँदै यी परमात्माको जिउँदा गवाईले, होइन, हजुरहरूबाट आएका कुराहरूले मैले पनि ज्ञान पाउन सकौँ, होइन? यो माला जस्तो छ, तपाईँ हामी पनि यो माला जस्तै रहिरहौँ, एउटा पनि नटुटाइकन, होइन, एकै गुच्छामा बसेर अगाडि बढ्नेछौँ भन्दै यी परमात्माको गवाई वचनले, यी शिक्षाले आशिष, उन्नति, प्रगति मिलिसकेको छ भन्दै फेरि पनि एकचोटि परमेश्वरको निमित्त जोरदार तालीले सम्मान व्यक्त गर्दै हजुरहरू माझबाट बिदा हुने अनुमति माग्नुभन्दा अघि घले बुवाले हजुर लिडरजनहरूलाई केही एकछिन यो नियमावलीको लिडरले मान्नुपर्ने कुराहरू हजुरहरूलाई पढेर सुनाउनुहुन्छ। लिडरजनहरू सबैजना बस्नुहोला। भोलिको दिनमा कहिले भन्नुभयो भन्नुभन्दा पनि हजुरहरूलाई घले बुवाले पढेर सुनाउनुहुन्छ। लिडरजनहरू मात्रै लास्टमा बसिदिनु होला भन्दै हजुरहरू माझबाट म पनि बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते।